यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सधैँ जस्तो सामाजिक विषयका वस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को एकाइ 2 विकासका पूर्वाधार अन्तर्गत पाठ 5 स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस अभ्यासमा समावेश गरेका प्रश्नहरू र उत्तरहरू यसमा समावेश गरिएको छ। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यस अभ्यास खण्डमा पहिलो प्रश्न रहेको छ, योजना तर्जुमा भनेको के हो? उत्तरमा रहेको छ, उपलब्ध स्रोत र साधनको परिचालन गरी निश्चित समय सीमाभित्र निश्चित उद्देश्य हासिल गर्नका लागि गरिने तयारीको प्रक्रिया योजना तर्जुमा हो। यसमा कुनै पनि कार्य किन गर्ने, के गर्ने, कसरी, कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयको अग्रिम निर्णय गरिन्छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, स्थानीय तहकामा विकास योजना किन आवश्यक हुन्छ भनेर दिएको छ। यसमा चाहिँ रहेको छ उत्तरमा, स्थानीय तहमा विकास योजना आवश्यक पर्नुको कारणहरू निम्न छन्। एकमा स्थानीय स्तरमा रहेको स्रोत र साधनको परिचालन गरी उपयोग गर्न, दोस्रोमा स्थानीय जनताको आवश्यकताको आधारमा विकास कार्य गर्न, तेस्रो रहेको छ रोजगारीको अवसर सिर्जना गरी जनताको जीवनस्तरमा सुधार गर्न र चौथोमा रहेको छ स्थानीय क्षेत्रको सामाजिक, आर्थिक, शैक्षिक, वातावरणीय क्षेत्रको सन्तुलन कायम राख्दै विकास कार्य अगाडि बढाउन। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमाका चरणहरू उल्लेख गर्नुहोस् भनेर। स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको उचित परिचालन गर्ने गरी निश्चित समयमा सम्पन्न गर्ने उद्देश्यका साथ प्राप्त गर्नका लागि उद्देश्य प्राप्त गर्नका लागि गरिने तयारीको प्रक्रिया स्थानीय विकास योजना तर्जुमा हो। स्थानीय विकास आयोजना तयार गर्दा पुरा गर्नुपर्ने चरणहरू निम्न छन् भनेर यहाँ चाहिँ राखिएको छ, जसमा कोही पहिलो छ वर्तमान अवस्थाको विश्लेषण तथा आवश्यकताको पहिचान, दोस्रोमा सबैभन्दा बढी महत्त्वको विषयको छनौट, तेस्रोमा प्रस्तावनाको तयारी तथा सम्बन्धित तहमा पेश, अनुमानित बजेट तथा स्रोतको निर्क्योल, अनि उपभोक्ता समिति र स्थानीय तहका प्रतिनिधिबीच सम्झौता, परियोजनाको कार्यान्वयन ढाँचा, अनुगमन तथा मूल्याङ्कन। माथिका चरणहरू अपनाएर स्थानीय स्तरमा विकास योजनाहरूको प्रस्ताव तयार गर्न सकिन्छ। त्यस्तै गरी घ नम्बरमा रहेको छ, स्थानीय स्तरमा विकास योजना प्रस्ताव कार्यान्वयनका चरणहरू उल्लेख गर्नुहोस् भनेर राखिएको छ। एकमा सम्बन्ध स्थापना, योजना निर्माणसँग सम्बन्धित व्यक्ति, स्थानीय उपभोक्ता समूहहरूसँग बसेर छलफल गरिन्छ। दोस्रोमा अवस्था अध्ययन, योजनाबाट प्रभावित हुने क्षेत्रका जनताको जीवन जीविकोपार्जन, प्राकृतिक स्रोत र व्यवस्थापन, वातावरण व्यवस्था आदिको अध्ययन गरिन्छ। अनि तेस्रोमा समस्याको प्राथमिकरण, उपयुक्त लागत, स्रोत साधन, सरोकारवालाको चासो जस्ता कुराको आधारमा समस्याको प्राथमिकीकरण निर्धारण गरिन्छ। त्यस्तै गरेर चौथोमा रहेको छ सम्झौता र करार, योजनाको समुदायको उत्तरदायित्व, साझेदारी लगायतका पक्ष उल्लेख गरी सम्झौता र करार गरिन्छ। त्यस्तै गरी पाँचमा अभिलेखीकरण, योजनाका सम्पूर्ण पक्षको मूल्याङ्कन गरी कार्यक्रमको अन्तिम स्वीकृति समेतलाई समावेश गरी योजनाको अभिलेखीकरण गरिन्छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा अथवा 9 नम्बरमा रहेको छ स्थानीय साधन र स्रोतको पहिचान र सही सदुपयोगले देश विकासको सुनिश्चितता गर्दछ। यस यथार्थतालाई दुई वाक्यमा पुष्टि गर्नुहोस् भनेर राखिएको छ। अब यसमा चाहिँ रहेको उत्तर छ, स्थानीय साधन र स्रोतको सदुपयोगले देशको आर्थिक विकासमा सहयोग पुग्दछ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ देशमा औद्योगिकरण विकास गरी रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। यो चाहिँ अतिरिक्त प्रश्न रहेको थियो यस पाठको लागि। यति प्रश्नहरू रहेका छन्। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद, पुनः धन्यवाद दिन चाहन्छु र यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।